अब बाँच्यो त अनि। Hi everyone, सेवा नमस्ते, welcome back to Chhana Chaune YouTube channel. अहिले त स्कुटर किन्न जान लागेको नि त, अनि कस्तो किन्छु के किन्छु मलाई केही सोचेको छैन। दादाले आज स्कुटर किन्ने हिँड मात्र भन्नुभयो। अनि यहाँ चाहिँ भाइ र म छौँ, अनि दादा र भाउजू चाहिँ गइसक्नु भयो। सो हामी चाहिँ पछ्याउँदै पछ्याउँदै लाग्यौँ है त घरदेखि। हामी चाहिँ महादेव चोक पनि आइसक्यौँ होइन साथीहरू। अनि हामी चाहिँ दादा र भाउजूलाई पर्खेको। दादा र भाउजू चाहिँ पानबारीमा ब्याङ्कमा छिर्नु भयो क्या। अनि ब्याङ्कमा पैसाहरू निकाल्दा उता टाइम लाग्छ नि त। अनि हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ, you can C, यसरी पर्खेर। यस्तो तिर्खा लागेको छ साथीहरू, यस्तो तिर्खा लागिरहेको छ है। चिसो पानी घट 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 खानु मन छ है। गाडीलाई हल्का डिस्टर्ब गरेर म अझै चिच्याउँदै बोल्दैछु है। यस्तो तिर्खा लागिरहेको छ, पैसा छैन, पैसा 5 रुपियाँ पनि छैन क्या, 5 रुपियाँ पनि। भाइ उस्तै, भाइले पनि नलिआएछ है, म पनि नलिआएँ क्या।
ममा नभएर।
योसँग चाहिँ नभएर अरे होइन, म चाहिँ थियो है। अनि म चाहिँ दादा र आमासँग हिँड्दा चाहिँ कहिले पैसा बोक्दिनँ क्या। लाइक अघि बोकौँ कि भन्दै थिएँ, ए दादा हुनुहुन्छ त भन्ने भइहाल्छ क्या। दादा र आमासँग हिँड्दा चाहिँ कहिले बोक्दिनँ, अनि अरूसँग हिँड्यो भने चाहिँ बोक्छु नि त। अनि दादा उहाँ ब्याङ्कमा रोकिनु भयो है, यहाँ तिर्खा लागिरहेछ, पानी खानालाई पैसा छैन हौ। यस्तो तिर्खा लागिसक्यो, कहिले दादा आउनुहुन्छ र पानी किनेर खाम भइसक्यो क्या मलाई यहाँ।
जुत्ता नकिन्नु न।
अनि त्यो जुत्ता यस्तो महँगो जुत्ता लगाएर।
एयरफोर्स किन्नु न एउटा।
एयरफोर्स किनिदिनु?
सेतोबाट।
कतिमा आउँछ? 100?
3500, 4500।
4500? अब पख न।
पख भनेको दुईचोटि झरिसक्यो डलर। पऱ्यो पऱ्यो हामी।
ल साथीहरू, हामी चाहिँ यामाहाको सोरुम पनि आइसक्यौँ। You can C यहाँनिर यामाहा। अझै हामी लागेको ल भित्र। ल साथीहरू, मैले चाहिँ दादा भाउजूलाई भेटी पनि सकेँ। अनि पानी खाँदैछु चट्ट। स्कुटीहरूको चाहिँ कलर छानिँदैछ होइन। म चाहिँ एउटा ब्लू अनि एउटा ग्रिनमा भर्खर भर्खर आएको छ अरे, अनि त्यो लानु होला। ब्लू त लाइक पहिलेदेखि थियो भन्ने कुरा हुँदैछ नि त। सो हेर्दैछु, विचार गर्दैछु, त्यो अगाडि पानी खान्छु। ओभर बडीले नै पानी मागिरहेछ क्या यहाँ। आजको दिन चाहिँ फेरि कति गर्मी हो यो।
ल, कुन त्यही मन पऱ्यो नि यो?
त्यही ठिक छ है भाउजू भएर। अर्कोचोटि माइत जाँदा स्कुटी कुदाएर जानुहुने रे। अँ, यो है साथीहरू, यो वाला छ नि भाइ उभिएको। अँ। ल साथीहरू, फाइनली के अरे स्कुटी चाहिँ यो भइसकेको छ यामाहाको।
भाउजूले ज्याकेट कति लगाएको। चाबी त्यहीँ छ हौ। हाइट सानो भएपछि यस्तो हुन्छ है खुट्टा। लु आउनु नै आउनु, तिन तिनजना क्यामेरा पक्रिरहेको। लाइसेन्सै छैन है, लाइसेन्स छैन। लु जानु जानु। छुँदैन छुँदैन, जानु।
तेल ल्याएर होला। कहाँ बान्तामै जाने?
हामी चाहिँ स्कुटी लिएर पनि होइन साथीहरू खाजा खाने ठाउँमा आइसक्यौँ। अनि जुम्ले स्कुटी हेर्नु न, यो चाहिँ हो कान्छी फुपूको स्कुटी, भाइहरूको भाइको स्कुटी भनौँ न। अनि यहाँ चाहिँ छ हाम्रो स्कुटी। अनि हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ।
अनि यो
खेलेको धेरै पहिले खेलेको हावाको बगरको।
तर होइन, योचोटि चाहिँ तर उयो गर क्या, त्यस्तो भनेर हुँदैन।
ल चटपटे सुकुटी, ए सुकुटीहरू फेरि चटपटे अनि सेकुवा खाएर हामी चाहिँ लाग्यौँ होइन। ड्यान टाडान टाडान टाडान।
नयाँ पाहुना चाहिँ घर आइसकिसक्यो। नयाँ पाहुना पनि होइन, अब सधैँभरिको लागि पाहुना। अनि कतिमा किनेको जस्तो पनि लाग्छ नि त धेरैजनालाई, कतिजनालाई लाग्छ होला कतिमा किन्नु होला भनेर। अनि यो स्कुटरलाई चाहिँ 3,30,900 रुपियाँ पऱ्यो स्कुटरको मात्रै। अब पास गर्नु यता त्यता चाहिँ अझै टाइम लाग्छ। एक हप्तामा बोलाउनु भएको छ होइन। खोइ के के कागजपत्र चाहिँ दिनुभएको छ, ट्राफिकले लाइक रोकायो ओरो भने यो कागज देखाउने भनेर कागज चाहिँ दिनुभएको छ, मैले लिएको छु। अनि अरू कुरा चाहिँ बिल बुक साँच्ची बिल बुकको लागि चाहिँ एक हप्तापछि लाइक कल गर्छु अनि आउनु भन्नुभएको छ नि त। अनि फोन नम्बरहरू लिनुभएको छ। काले यहाँ आइज न, हेर लजाएर गएको।
यसलाई उठाऊ।
काले यहाँ आइज न, तेरो रियाक्सन।
अनि कसले
यहाँ आइज न, हेर लजाएको यसको अनुहार हेर्नु न। यता हेर काले, हेर लजाएको।
अब त 2 वर्षमा आमालाई हुइ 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 गर्दै लाने नयाँ हुन्छ त।
आएर त हेर्नु न, यहाँ खोलेर ओरो हेरिसकिसक्यो। नेक्स्ट डे सेम भ्लग। अनि अहिले चाहिँ भाउजू र म चाहिँ केराबारी बजार जान लागेको। अनि भाउजू चाहिँ स्कुटी सिक्दै हुन्छ नि त साथीहरू। अनि ग्राउन्डमा कुदाएर कुदाएर लाइक सकिसक्नु भयो, अब त्यो चौरीमा कति सिक्नु होइन। अनि हामी चाहिँ जाँदैछौँ कुदाउँदै कुदाउँदै माथि रोडतिर, किनभने रोडमा कुदायो भने चाहिँ हल्का डरहरू हट्दै जान्छ अनि कन्फिडेन्ट बढ्छ क्या, लाइक कुदाउनु सक्छु जस्तो हुन्छ नि त। त्यही भएर भाउजूलाई चाहिँ म माथिसम्म कुदाउनु लगाउँछु अनि म चढ्छु। अनि त्यहाँदेखि चाहिँ फेरि म कुदाएर बजार पुग्छु है त। अब कसरी निकाल्नु?
के गर्नु? भाँच्यो।
भाँच्यो त अनि। उठ्नु भाउजू।
कता यहाँ थियो?
ओ यहाँ खोइ कता थियो, उठ्नु लु।
सब यो भित्र जान्छ नि यिनीहरू, यो सबै यो भित्र पस्छ।
ए, यसको लक।
यसको यो।
ए, तिमीहरूको ऊ छ, बिमा होला।
नयाँ हो।
नयाँमा छ उयो होला नि त।
यिनीहरूको बिमा हुन्छ।
ल साथीहरू, एक्सिडेन्ट हुनु भइहाल्यो, अब के गर्नु, दशा गरै काट्यो होला कि। अब यहाँ पखाल्नु चाहिँ पर्ने हुन्छ, धरान बनाउनु लाने ल। तर स्कुटी किनेपछि एक न एकचोटि लडाइहाल्छ नि त जसले पनि। अब यही हो, यसमा काटिजाओस् भगवान्। सानोतिनो होइन, ठुलै पो दशा लाग्यो त साथीहरू। कस्तो भयो क्या, अब भाउजू भर्खर सिक्दै हुनुहुन्छ नि त। अनि त्यो बटार्नेमा आत्तिएर झन् दह्रो बटारी पठाउनु भयो क्या। अनि धन्न पुलमा लागेन साथीहरू, त्यो रुखले गर्दा बचायो नि हौ। यही हो एक्सिडेन्ट भएको नतिजा चाहिँ। साथीहरू, म चाहिँ घर आएँ होइन। अस्ति त्यहाँ स्कुटी किनेकोमा यो कागज दिनुभएको थियो क्या, खोइ के हो यो चाहिन्छ होला, लाइक सोरुममै लानु लागेको, सोरुमले बनाइदिन्छ कि भन्ने आश, लाइक बनाइदिन्छ नि त, कतिको त ग्यारेन्टी कि खोइ के समथिङ के हुन्छ अरे, बनाइदिन्छ होला। तपाईँको छोरीको कहाँ एक्सिडेन्ट भयो?
धेरै चुमुक चुमुक हुँदा त्यस्तो त हुन्छ त। अहिले नै के कस्तो तारो चुरो र फुरो, म त हिजोदेखि सम्झिँदै थिएँ क्या, के हुन्छ होला के हुन्छ भन्दै मेरो मनमा लागिरहेको थियो क्या।
होइन, बुहारीको हात बसेको छैन, सुरु सुरुमा डर हुन्छ, त्यही भएर अहिले बुहारीले सिक्ने भनेको चौरीमा मात्रै हो क्या, खुल्ला हुन्छ नि त। यस्तोमा त हात काम छ।
पाएँ भनेर धेरै हुनु हुँदैन, धन्न त्यति मात्रै भएछ।
यहाँ हेर्नु न, यहाँ।
कता दालचोकबाट जाने हो?
धन्न यति मात्रै भएछ। म त हात खुट्टा भाँच्यो भनेर पिर लाएर मात्रै।
त्यो गाडी त एक वर्षसम्म उनीहरूले पैसा बनाइदियो, तर अब पुस माथि ब्यान्डेज गरेर दबाई लगाएर।
पुस्नु होला है।
त्यो ड्रेसिङ गरेर दबाई गरिदिन्छ।
गएँ म। स्कुटी लिएर चाहिँ हामी किनेकै सोरुम आइपुग्यौँ, यामाहा, you can C. अनि हाम्रो स्कुटीको चाहिँ के के गयो भनेर चाहिँ म तपाईँहरूलाई मजाले देखाउँछु र अहिले। एक त यो हेरिहाल्नुभयो तपाईँले, अनि एक त यो पनि गएको छ। के गरेर दा प्रगति गरी पठाइहाल्यो भन्नुहुन्छ। अनि अर्को छ यहाँ, जुन चाहिँ ऐना मैले यहाँ डिक्कीमा राखेको छु।
यसलाई
एक्सिडेन्ट।
कोसँग?
भाउजू र म।
सबै सामानहरू।
भाउजू र म थियौँ कि। हेर्नु न साथीहरू, यस्तो भएको छ है।
सामान।
बिचरा अस्ति भर्खर जानुभएको। ऊ के पो अरूले हान्यो कि तपाईँहरूले हान्नुभयो?
आया आता आता त आम्मो, यो कुइना यस्तो ठोक्यो नि हेर्नु न, कस्तो पोलेको पानीले छोएर झन् कस्तो पोल्यो क्या।
हुँदैन नि।
साथीहरू, यो चाहिँ मेरो फर्स्टचोटि ट्राई हो यो आइस माचा। ल साथीहरू, ट्राई गरौँ है त।
डल्लै यो सुगर हो। कस्तो यो सुगर चाहिँ, यो सुगर चाहिँ किन यस्तो भएको?
सुगर पकाएको हो क्या मजाले।
ए हाल्ने। यसो त गुलियै मिठो हुन्छ हौ, लु हालिदिएँ म त।
के को टेस्ट भन्नै सकिनँ क्या।
निमको पत्ता,
हो, लाइक खाएको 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 भइरहेछ।
निमको पत्ता जस्तै बास्नाको आधारले निमको पत्ता।
अँ मिक्स हाक्का। म त हाक्का नुडल्स भनेको त नुडल्सको साइज ठुलो हुन्छ होला भनेको त साथीहरू, नर्मल नुडल्सै हो त। यो चाहिँ म फर्स्टचोटि आएको यो क्याफे, कस्तो क्युट छ साथीहरू। तपाईँलाई हल्का देखाइहाल्छु र म टुर स्कुटी लडेको चिन्ता फाल्टै छ कि तपाईँलाई हल्का देखाइदिनु पर्यो क्या। अब यहाँ चाहिँ म सेकेन्डचोटि पनि आउँछु स्कुटी बनिसकेपछि, रक्षालाई लिएर आउँछु, मेरो साथी रक्षालाई। रक्षा तल आउनुपर्छ है फोटो खिच्नको लागि। ल तपाईँहरूलाई सब देखाउँछु। ओ यो के चाहिँ यहाँनिर चाहिँ पुल पनि रहेछ। ओ केटाहरूको लागि त कस्तो राम्रो हो र। हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूलाई पुल खेल्नु छ भने पुल पनि खेल्न सक्नुहुन्छ। क्युट क्या, त्यहाँ बस्नको लागि कस्तो राम्रो, फोटो त यस्तो क्युट क्युट आउँछ। You can C यहाँनिर फ्यामिली लाइक पार्टी सार्टी हल्का सानो तिनो त सेलिब्रेसन गर्न पनि मिल्ने रहेछ। बर्थडे हेर्नु, ग्रिनेरी। ए नाम पनि लेख्न मिल्दो रहेछ चिया खाएर। कुन चाहिँको बोयफ्रेन्ड गर्लफ्रेन्ड देखिन्छ होला हौ, यहाँ देखाइदिइहाल्नु पऱ्यो। दिपा विकास। कस्तो क्युट छ मिररका साथीहरू। ल यहाँ हेर्नु न घाउ, what is this, ऐनामा त देखिरहेको रहेछ। भाउजू कस्तो भइरहेछ अरे स्कुटी लडाएर?
छ्या, नभन न, कुरा नगर न। म हल्का भएको त हुँदैछु।
भाउजूलाई हल्का बिर्सिँदै हुन्छ,
बिर्सिनु सकेको छैन, के भयो भयो।
के भयो भयो।
स्कुटी छिर्नै डर लाग्दै म कुदाउँदिनँ होला अब कति।
भाउजूको अनुहार अघि नदेखाएको साथीहरू यस्तो भएको थियो नि, के भन्नु अब। ल साथीहरू घर पनि आइपुगिसक्यौँ होइन, पुरा टाउको दुखिरहेको छ त्यो घामले होला क्या। अनि धरानदेखि बनायौँ ओऱ्यौँ, त्यो हात चाहिँ पुरा यस्तोमा दुखिरहेछ। अनि आज लक साथीहरू, लक एउटा त्यो धुपीको बोटले जगाएको क्या, लाइक धुपीको बोटै जरादेखि उक्लिरहेको थियो है, त्यो नभएको भए त हामी सिधै पोलमा गएर ठोकिन्थ्यौँ रहेछ क्या। एक्सिडेन्ट कस्तो त्यतिखेर हुँदाखेरि भन्दा पछि सम्झेर डर लाग्यो क्या, what if भन्ने कुराहरू पनि हुन्छ नि त। अनि त्यो कुराहरूले चाहिँ ओभर डर लाग्यो क्या। स्कुटी लाइक यति बिग्रे पनि मान्छेलाई त्यस्तो भित्री चोटपटक केही लागेन, त्यही चाहिँ ढुक्क छ। भाउजूको हातमा लाइक ह्यान्डलले यस्तो हुँदाखेरि ठोकिएर लाइक किचेछ, अनि मेरो हात लाइक सिमेन्टीको त्यो पिच छ नि त, त्यसमा पिल्छ्यो, त्यति नै हो। बाहिर बाहिरको छ, त्यस्तो भित्रीवाला चाहिँ केही असर परेन, thank God होइन। त्यही हो। अनि अब एक्सिडेन्ट नभई नलडी ओडी सिकिँदैन स्कुटी, त्यही हो। भाउजूको पनि त्यही भएको साथीहरू। ल अरू कुरा त्यस्तै हो, नयाँ स्कुटीको माया लाग्छ, अब के गर्नु, माया लागेर भइहाल्यो होइन। त्यही हो। ल अहिले चाहिँ सबैजनालाई बाई बाई भन्न चाहन्छु म चाहिँ। See you in next vlog.